दिएन नि सरले।
मैले भ्लगमा सर त्यो स्टेटमेन्ट सोचेर लेखेर बाँच्नु
कामै छैन त्यसको, पढाएर ग्यालेरी
कहीँ युजफुल छैन।
जीवनमा कुनै उपयोगै छैन।
अल्जेब्राको के हो लगो
होइन, सबभन्दा राम्रो त त्यहाँ छोरी भए त्यहीँ ठिक लाग्यो, जीवनमा काम लाग्ने छ क्या।
हाम्रो यात्रा हाम्रो बिएड ग्रुपको यात्रा
के व्यवहारिक
त्यो जे भयो नि त्यो इन्जिनियरिङ यताउति जेमा नि काम लाग्छ।
मर्दीसम्म पुग्ने योजना छ हाम्रो।
के बा जहाँ पनि व्यवहारिक जीवन हो नि त।
व्यवहारिक छ त, त्यसले अलिअलि यताको ज्योमेट्री पनि सिकाउँछ।
तपाईँहरूले
मैले पछि तयारी मामीको तयारी म त पढिनँ नि।
सबै भेला भइसकेपछि संक्षिप्त एउटा कार्यक्रम जस्तो गर्ने।
त्यो त हामी बसमा चढेपछि त्यही प्लानिङ गरेको।
होइन, प्लानिङ सुन न, म भन्छु एउटा मेरो कुरो मान न, तिमी व्यवस्थापक भऊ होइन, तिमीले त सही म्यानेज गर्ने, सबैले आफ्नो अब परिचय त।
हुन्छ क्या।
यो भुँडी लाएर भुँडी तान्नु
बढौँ।
ए मेरो
हजुर हजुर, लगभग 30जना लगभग अलिक भइन्न कि म्याडम, कति हुन्छ नि गर्न नि बाँकी छ अब त।
ल साथीहरू, आज 2082 साल चैत महिनाको 28 गते हामी पिएन क्याम्पसमा 2057 टु 60 ब्याचका साथीहरू आफ्नो आफ्नो कार्यक्षेत्रको व्यस्तता बावजुद पनि 22 वर्षको अन्तरालपछि एउटा अब सम्भव भएका साथीहरू भेट भएर एउटा ग्यादरिङ कार्यक्रममा यात्राको हिसाबमा हिँडिरहेछौँ।
मान्छे बढाउँकाले तिनवटा
साथीहरू अब जे होस् यस्तै छ जिन्दगी, एउटा यात्रा, अनवरत यात्रा, कोही कतै कोही कतै आफ्ना आफ्ना कर्मथल, आफ्ना आफ्ना भाग्य कर्म ग्रह जिन्दगी चलिरहेछ। तैपनि समय मिलाएर भेट भएर आज यसो रमाइलो गरौँ जाउँ। हामी पुग्ने कहाँ अरे?
लङ्गलिङ
हामी चाहिँ सिङदी, आज सिङदी
लङ्गलिङ
सिङदी
मर्दी हिमाल ट्रेक जाने बाटो
मर्दी हिमालको ट्रेकिङ जाने बाटोमा हामी
तिनवटा गाडी लिएर भन,
आजको रात त्यहीँ बिताउने योजनामा तिनवटा जिपमा हेम्जाबाट हामी चाहिँ तिनवटा गाडीमा लागियो।
10 जनाका दरले तिनवटा गाडी यहाँ भन कि
भरपुर रमाइलो हुने आशामा हामी हाम्रो यात्रालाई
सुरु गरिरहेका छौँ।
यात्रा सुरु भयो हेम्जाबाट। साथीहरू मिलन चोकबाट हामी छुट्यौँ।
बडो राम्रो।
यहाँबाट पनि बाटो रहेछ त है।
म्याडम पनि सँगसँगै पढ्नुभएको रच चिन्नुहुन्छ चिन्नुहुन्न?
लक्ष्मी, लक्ष्मी हो कि लक्ष्मी म्याडम के नचिन्ने र?
नाम के हो? लक्ष्मी म्याडम। हो नि, हो नि।
ल
सँगै हो। अब बेलुका आउँदाखेरि भोलि भेट्ने भयो।
घर यो हो क्या?
चिया यहाँ खाने भन्नु त।
मदन
मदन सर
मैले ठ्याक्कै चिन्ने त लक्ष्मी भनेर।
सामाजिक बुढा त पर्ने भयो ल त पछाडि यो उसले दिएन यहाँ।
गोविन्दले यहाँ त
गोविन्द समाज
होइन, कुरा त सकिया होइन साथीहरू, बल्ल यात्रा सुरु भयो।
ल यहाँबाट यात्रा सुरु भएको छ यो कास्की जिल्लाको
अब साथीहरू अब पालै पालै बोल्नु साथीहरू, अब ल ल ल।
यो राजमार्गबाट र यो मिलन चोकबाट भित्र छिर्दै गौरीशङ्कर क्याम्पस हुँदै हामी अगाडि लागिसकेका छौँ। र दुईवटा जिपमा झन्डै 21 जना साथीहरू, तीनवटा जिपमा 21 जना साथीहरू मिलेर यो स्पेसल ब्याच ग्रुप ब्याचमेट्सहरू सामान्यतया स्कुल तहमा अध्ययन गर्ने बेलाका साथीहरू धेरै सम्झिन्छ, तर क्याम्पस लेभलमा अध्ययन गर्ने बेलाका साथीहरू कहीँ विभिन्न कार्यव्यस्तताले र फरक ठाउँमा छिरलिएर बस्नुपर्दा सबैजना साथीहरू जुट्न गाह्रो हुन्छ। तर पनि यो ब्याचमेट्सले यसरी टिम जुटाउनु भएको छ कि आज ती थुप्रै पुराना वर्षहरूमा सँगै पढ्नुभएका र पेसा व्यवसायले फरक ठाउँमा रहनुभएका साथीहरू मिलेर यसरी यो यात्रा अब सिदिङतिर अगाडि बढ्दैछ र देख्न सक्नुहुन्छ अब यो यात्रा सुरु भइसकेको छ। अब झन्डै 2 घन्टाको यात्रापछि सिदिङ भन्ने स्थानमा यो टोली पुग्नेछ र त्यहाँपछि पनि त्यहाँका पर्यटकीय क्षेत्रहरूमा अवलोकन हुनेछ।
खासमा आजको यो हाम्रो यात्रा धेरै लामो समयसम्मको तयारी र मौखिक छलफलपछि हामीले आयोजना गरेका हौँ। हामी 2057 देखि 60 सालसम्म अध्ययन गरेर 60 सालबाट धेरै साथीभाइहरूसँग भेटघाट हुन पनि पाइएको थिएन। जति उमेर ढल्किँदै जान्छ, जति समय बित्दै जान्छ, उति बालापनको याद, स्कुल लेभलको र क्याम्पस लेभलको याद बढी आउँदो रहेछ। त्यो हिसाबले चाहिँ अब हामी यो समय के अरे यो चाहिँ जीवनको मध्यतिर पुग्दै गर्दाखेरि एउटा साथीहरूसँगको चाहिँ भेटघाट, आत्मीयता सेयर गरौँ, आफ्ना अनुभवहरू, जीवन र भोगाइका अनुभवहरू सेयर गरौँ, रमाइलो पनि गरौँ भनेर यो चाहिँ अब नेपाल सरकारले भर्खरै दिएको 2 दिने बिदाको सदुपयोग पनि गर्ने हिसाबले हामी धेरै साथीहरू भएर जमघट भएर जाने तयारी गरेका थियौँ। धेरै साथीहरू छुट्नु भएको छ, छुटेका साथीहरूलाई पनि हामीले धेरै मिस गरिरहेका छौँ। त्यही पनि अब हरेक ठाउँमा जो जहाँ हुनुहुन्छ हामी सबैको तर्फबाट उहाँहरूलाई सम्झना छ। र हामी चाहिँ खासमा पोखराको वरिपरि एउटा रमाइलो ठाउँमा जाने भनेर विशेष गरी हाम्रो गोविन्द ढकाल सर, अनि मदनमणि सापकोटा सर, टेकनाथ पौडेल सर लगायत हामी पर्वते र कास्की अनि स्याङ्जा, तनहुँ लगायतका साथीहरू सबै जति पनि थियौँ ती सबै साथीहरू भेट भएर यो भेटघाट भेला सानो ट्रेकिङ जस्तो पनि आयोजना गरेका हौँ। एकदमै रमाइलो पल छ यहाँ, साथीहरू एकदम खुसी हुनुभएको छ, सबैजना एकदम ह्याप्पी मोडमा छौँ। हेरौँ कस्तो हुन्छ अबको यात्रा। हामी चाहिँ दुईवटा गाडीमा साथीहरू अगाडि बढिसक्नु भएको छ। हामी चाहिँ यो विशेष गरी हाम्रो यसमा हामीले हाम्रो ग्रुपको नभए पनि हाम्रो प्रिय भाइ सञ्जय रेग्मीलाई पनि हामीले लिएर आएका छौँ। उहाँले विशेष गरी पत्रकारिताको सँगसँगै शिक्षण पेसालाई पनि अगाडि बढाइराख्नु भएको छ र उहाँलाई पनि हामीले एकदमै यो हाम्रो मोमेन्टलाई एकदमै मेमोरेबल बनाउनको लागि पनि उहाँलाई हामीले एकदम उच्चस्तरीय चाहिँ क्यामेरासहित हामीले लिएर आएका छौँ। आशा छ यो यात्रा एकदमै अविस्मरणीय हुनेछ, लामो समयसम्म पनि हामीले सम्झना गर्ने एउटा अविस्मरणीय पल हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिलेलाई यति, बाँकी कुरा गर्दै गरौँला है त। ल
भन्दै गरौँला। लाउँदिन भन्दा पनि लाउन खोज्छ मन, उडाउँदिन भन्दा पनि उड्छ झनै झन्। लाउँदिन भन्दा पनि लाउन खोज्छ मन, उडाउँदिन भन्दा पनि उड्छ झनै झन्। किन किन हावासरी उड्छ मेरो मन, लाउँदिन भन्दा पनि लाउन खोज्छ मन, उडाउँदिन भन्दा पनि उड्छ झनै झन्। किन किन हावासरी उड्छ मेरो मन।
ए आउँदिन भन्दा भन्दै बोलाए साथीले, बोलाए साथीले, आउँदिन भन्दा भन्दै बोलाए साथीले, बोलाए साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले। मर्दी खोला लिएर आयो, आउने थिइन साथीले बोलायो, मर्दी खोला उर्लेर आयो, आउने थिइन साथीले बोलायो। ए भएको छु है म सधैँ हर्ष के अरे के आने यार, भेट भयो 22 वर्षमा, भएका छौँ हर्षमा, भएका छौँ हर्षमा, भेट भयो 22 वर्षमा, मर्दी खोला उर्लेर आयो, आउने थिइन साथीले बोलायो, मर्दी खोला उर्लेर आयो, आउने थिइन साथीले बोलायो।
गोविन्द दाइले यहाँ राख्नुपर्ने थियो नि यार।
छिनको
छिनैमा भेट भयो सानो के भनी बोलाउ म पहिलो दिनैमा, भेट भयो साथी के भनी बोलाउ म पहिलो दिनैमा।
भेट भयो साह्रै नि पिर पिर, साह्रै नि पिर पिर आयो
हामी मर्दीको तिरतिर छिनको छिनैमा, भेट हो साथी के भनी बोलाउ म पहिलो दिनैमा।
जेन्जीको पिँढीले, जेन्जीको पिँढीले आउने थिएन बोलायो।
यो चिडीले छिनको छिनैमा, भेट भयो माया के भनी बोलाउ म पहिलो दिनैमा।
भेट्न मन आज नि रचनी,
आज नि रचनी
यो चिडी त कालकालो
रचनी, भेट छिनैमा, भेट भयो सानी के भनी बोलाउने पहिलो छिनैमा, भेट भयो साथी के भनी बोलाउ म पहिलो दिनैमा।
मन भयो
फुरुङ्गा मन भयो फुरुङ्गा,
अर्का साथी नारायण
दुर्लुङ्गा छिनको छिनैमा, भेट भयो साथी के भनी बोलाउ म पहिलो दिनैमा।
यो त किन बोलेको थाहा छ? यो त आइराखेको भएर। यो गैरे गाउँ भन्ने ठाउँ हो।
ए हामी जाने लुवाङचुको हाल्यो
यो निष्पक्ष मावि हुम्दी डाँडा गाउँ भन्ने हुम्दीको स्कुल हो।
हजुर
यहाँ एउटा म्याथका राउत सर भन्ने चिनिन्छ, चिन्ने कोही राउत सर भन्ने यहाँ छ।
भनेको हजुर सानो डाँडा माथि टपमा
यो खोरामुख भन्ने ठाउँ यो हो।
कुन चाहिँ
यो
यो खोरामुख भन्ने बजार पहिलाको यो हो।
यो हो?
यो बजार हो। अहिले त्यो बजार छोडेर माथि बस्ती सर्यो।
पुरानो बजार रहेछ होइन?
यो पुरानो राम्रो पुरै ढुङ्गाले छापेको ठाउँ। पहिला पहिला हाम्रो चाहिँ समयमा यहाँ मेला महोत्सव।
यहाँ जाने हुन्छ
मैले एक वर्ष जति हेरियो बोर्डिङमा पढाएँ है। यहाँ बोर्डिङ छ, यहाँबाट आउँदाखेरि यहाँ
अध्यक्ष राम गुरुङजी
राम गुरुङ यतै छन् अहिले, वडा अध्यक्ष छन्।
अहिले
8 9 त्यत्रै हो।
बाह्र विकासकोमा अटिरहेछ बुढा,
मेरोमा त यतिमै अटिन्छ कि
तिनवटा गाडी पनि अटिरहेछ त।
यतिकै हो।
12 बज्छ होला हामी आइपुग्दाखेरि।
यो लुम्रे भन्ने ठाउँ हो। लुम्रे।
यसो गोर्खा कहाँ बेलुका मानुङकोट है।
अब छन् सम्पर्क गरेका गरिन्छ, कहीँ पनि खाना दिन्न, भोक लाग्छ, ढिलो आइयो।
त्यो
यो जुन
हाम्रो यो क्यामेरा
अहिलेको ब्रेजा गाडी के अरे गाडी चल्या।
ल रोक्नु रोक्नु।
गोविन्द गुरुले बिहान भगवतीलाई
साथीले छोड्दै सम्झनु यार
यो डाँडा पारी हो क्या,
हजुर। ए हजुर हजुर।
यतिखेर
म बोक्छु, म यी बलियो मान्छेले बोक्छन्। बुद्धि सर एक घन्टा गरम त ल्याउनु त, के गरौँ गरेर छन्, एक घन्टा झोला हाल्न पर्यो।
एउटा बिगारिदियो नि। हामी चिप्पा त के अरे सिँढी सिँढी आइछौँ, आउने बित्तिकै ठ्याक्क खाजा रेडी गर्नु है। अब हामी पहिल्यै काटे पनि हुन्छ के अरे, काट्ने मान्छे छैन होला के अरे। हो छिनाल्ने मान्छे नभएपछि अब आसी अरमला, अब केही अरमला, अब आधा घन्टा लगभग लगभग आइएला के अरे होइन।
अनि यो के अरे फापरको साग पनि हुँदो रहेछ।
भिडियो नै
मैले चिन्ने
ल उकालो सुरु भयो।
ल ल एकदम रमाइलो भइरहेछ टुर।
धेरै राम्रो, एकदम राम्रो छ है। ल
ए यार बोका सिनाले मान्छे चाहियो अरे, खै हाम्रो सन्तोष खै।
मर्दी भन्छ। ल
एडभेन्चरमा
हामी पहिला आइयो फोटो खिचौँ ल गुरु।
माथि माथि सिधै।
ए गुरु सर नआइज यहाँ हुँदै
ल, we reached our destination. Just reach.
In hotel Mardi Venture Siding. Oh, ल पसिना आइरहेछ एकदम।
आफूले खाइयो
कति पकाउने भुटान सुटानमा मिसामा अलिअलि बेलुकै भुटानमा धेरै खाइन्छ।
हो त्यो गरौँ।
हजुरको बाहिर हेर्दाखेरि हजुरको
आइयो है, आइयो, आइपुग्यो हामी।
ल ल
ल्याउनु कुर्सी यो टेबलमा ल्याउनु त, यो वरिपरि हाल्नु न कुर्सी।
यसरीमा
राम्रो रहेछ।
हुनु पर्छ कि गुरु यस्ता यस्ता कपडा लाउनु आँप सुक्यो छ, च्यापै सुक्यो
उता हेर, उता टेक्न सर।
म त्यो भएको हुनाले नमिल्ने कि
कसले भनेर?
भिडियो हो कि फोटो हो सन्जय सर?
बढी भयो भन्ने
ल यता यता राखौँ, यता यहाँ ल्याऊ।
गर्नु पर्ने हो कि के गर्नु पर्ने हो, त्यो चाहिँ गर्नु पर्यो।
के अरे?
थाहा छ।
हो।
क्याडेटको।
हामी त बिचको
मेरो
बा।
बरु आफ्नो खुट्टा काट्ने, त्यसो खुट्टा काट्ने।
ल म भोलि कति बेला हुन्छु? म अहिले कास्की डुल्न आएको छु यहाँ हाम्रो साथीहरूसँग।
अब हाम्रो क्यामेराम्यान सर बसेर उहाँलाई एकचोटि यसो हान्न दिनु पऱ्यो क्या, तपाईँ आउनु पऱ्यो नि यार, कहाँ यसरी भयो, अन्याय भइहाल्यो नि।
अब त्यो बिहान कति बेला हुन्छ डेट सेट मिलाउँछु।
होइन, टाटै छ, आइहाल्नु।
ल
हाम्रो खडक सरलाई पनि राखेर फोटो समावेश गरौँ त। ए राजेन्द्र सर आउनु त, बस्नु त्यतै बस्नु त, कुर्सी तानेर।
ल ल खडक सरलाई आउनु त।
फिगर 6 कटाउनै पर्छ कि नकटाएको छैन।
एकनाथ सर अलि यता बस, नजिक नजिक बसौँ।
ए अँ त नि,
हो हो
त्यो चाहिँ कटाउनु पर्छ छोरी।
यी भाइ त हो त नि, मलाई अनुहार देखाइदिए जस्तो लागेको थियो कि अघि।
र, के छ नाम?
पढ्नु पऱ्यो है, पढ्नु पऱ्यो। ल
ए हे ए हातले खाम यार, अर्को आसी खाम्ला चम्चाले।
चम्चा त यहीँ छ नि,
ल ल
चम्चा पास यो कुनै लैजानु सर भाँडो।
ल साथी हो, एउटा चम्चा निकालौँ।
ए लाउनु लाउनु।
अमेरिकी राष्ट्रपति सामु यति टोपी लाउनु परेन मैले। दाइ हेर्नु टोपी टेक्न सर, टोपी पर्नु त हेर्नु त।
होइन, बाह्रको बाबाले नि यस्तै लाउँथ्यो कि।
अहिले हाम्रो रामचन्द्र पौडेल हुन् क्या नि।
टमले कहिले रातो टोपी ठ्याक्कै लगाइरहेको थियो कहिले।
यो त राष्ट्रिय सम्मान गर्ने हो कि
डोनाल्ड ट्रम्पले पनि रातो लाउँछ जहिले पनि क्या, त्यो बाराकले पनि।
रातो लाउँछ क्या त्यसले।
नलाने मिठो छ।
मन त
बल्ल अब हाम्रो त बल्ल सुरु भयो।
खोइ सञ्जय
यो यतै माथि
लेखाको चाहिँ जडीबुटी खाएको यो।
दाजु ए हेरी यहाँ तिमी काट्नु त, हेरी यहाँ तिमी यता यता काट्न पर्दैन, यहाँ काट्नुहोस् है, हामीले यहाँ।
हेर्ने, त्यही भएर हाम्रो देश बिग्रिएको।
अर्को आँसी पनि ल्याउनु, अर्को आँसी पनि पाउनु पर्यो। यो मिलाम है, यो एकतिर यो एकतिर गरेर।
भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सपनीमा बिउझाउन आउने, विपनीमा मुख देख्नै नपाउने।
मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम। डर छैन काँडाको तिम्रै हुँ म नसम्झ टाढाको। मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम। ढाँटे मरिजाम मिरमिरेको घाम लर्के।
ए टाउको ल।
भिडियो।
भिडियो।
सञ्जय सरले खिच्यो एक दिन।
मायाले मनाउँती मेरो कामलाई सिरानी बनाउँती आजसँगै आजसँगै गाउँका भोलि बस्यो माया नबोली नबोली आजसँगै।
बाध्यताले सुम्पिए जोबाना रानी फुल बसायो तिम्रो माया।
माथि आई सिदिङको माथि
मादल के मादल।
माथि आई
हली भन्यौ हितैको साथी। भेट भयो माया के भनी।
अब चिडीको पालो है, नवीन तिमी सबै।
भोरले बोको यही ठाउँमा काटेको चिनको चिनाइमा भेट माया के भनी बोलाउँ म पहिलो दिनैमा।
2 बजीसम्म 2 बजे सुत्ने, 4 बजे उठ्ने, तर काम त सधैँ छ कि रमाइलो त सधैँ छ त्यो हो कि।
यो मन नाचेको, यो मन नाचेको, भोरले बोको यही ठाउँमा काटेको
छिनको छिनैमा
भेट भेट हुने दिन पनि राजै हो चिनको चिनाइमा भेट माया के भनी बोलाउँ म पहिलो दिन।
खैलरी।
सजिलो भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले
बजेन के मेरो चुड्का जस्तो भयो यार, भजन गा।
पनि आउने बाचासहित हामी हिँडिएछ, आज बिदाई गरिँदैछ।
अब आउँदा चाहिँ मर्दी ट्रेक गर्ने गरी।
माया छौ भने त्यता, छौ भने त्यता, छमछम चुरी निर्माया बजाउँदै आऊ यता, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। ए छौ भने त्यता, छौ भने त्यता, छमछम चुरी निर्माया बजाउँदै आऊ यता, सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। माया गीत गजल लेखौँ झैँ सम्झेर यो मन रोको छ। उस्तै छौ कि निर्माया झन् राम्री बाँकी छौ, एकचोटि हेर्ने धोको छ। भइरहन्छ देखाउँ झैँ, भइरहन्छ देखाउँ झैँ, तिम्रै नाममा निर्माया गीत गजल लेखौँ झैँ, सम्झेर यो मन रोको छ। ओल्टो कोल्टो फेर्दा फेर्दै सुनसान रात बितेको थियो। ओल्टो कोल्टो फेर्दा फेर्दै सुनसान रात बितेको थियो। तर तिमलाई सम्झेर होइन प्रिय, तर तिमलाई सम्झेर होइन प्रिय, मेरो अगाडिको दुईटा दाँत दुखेको थियो।
बाटो त छोड्नु नि यार।
आलु
बाटो त गयो।
आलु आलु
बाटै आफ्नै भनेर हिँडेको।
एडमिन जिडी आज थकै लागेको छ, घर गएर अरू काम नगरे नि त्यति गरे जस्तो।
छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख।